Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare. So आज हामी चाहिँ नेक्टर अफ इन्स्ट्रक्सन्सको चाहिँ जुन तत्तत् कर्म प्रवर्तनात् जुन छ, प्रवर्तनात् भनेको चाहिँ के हो भन्दाखेरि इङ्गेजमेन्ट, बाई इङ्गेजमेन्ट, उत्साह निश्चय धैर्यात् तत्तत् कर्म प्रवर्तनात् सङ्ग त्यागात् सतो व्रते षड्भिर भक्ति प्रसिद्ध्यति। उत्साह, निश्चय र धैर्यात हुनु पर्यो भन्नुहुन्छ रूप गोस्वामी। सो हामी सबैले क्लियरको लागि प्रार्थना गरौँ कि यो चाहिँ हामी सबैले यो उपदेश अमृतको कुरालाई हामीले मनन गरौँ, चिन्तन गरौँ र आफूलाई सुधार्ने प्रयास गरौँ। मन एकदमै चञ्चल छ, विचलित छ, सुध्रिन खोज्दैन, तैपनि हामी प्रयास चाहिँ गर्नुपर्छ। र कस्तो तत्तत् कस्तो कस्तो काम गर्ने त, कस्तो कस्तो एक्टिभिटिजहरू गर्ने त भन्दाखेरि जस्तो जुन चाहिँ भक्तिसँग जोडिएको छ। जस्तो पहिलो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ जुन चाहिँ हामीले अत्यावश्यक रूपमा फलो गर्नै पर्छ, पालना गर्नुपर्ने कुरा भनेको चाहिँ पहिलो एउटा चाहिँ जसरी हामीले रूप गोस्वामीले भन्नुहुन्छ नि, always remember Krishna and never forget him, सदैव कृष्णलाई स्मरण गर्नु, उहाँलाई कहिले नबिर्सिनु। स्मरण गर्नु भने पछाडि किन नबिर्सिनु भन्नु पर्यो त भन्दाखेरि किनभने यसको चाहिँ महत्त्व बुझाउनको लागि चाहिँ यो भनिएको हुन्छ। जस्तो कि तपाईँको एउटा स्कुलमा एउटा तपाईँको चाहिँ बाबु नानीलाई चाहिँ भोलि सबैजना आउने, जसै आउने, र चाहिँ भोलि कोही पनि नआउने होइन, कोही पनि चाहिँ तपाईँको नआउने होइन, सबै आउने, जसै आउने, कोही पनि चाहिँ घरमा बस्ने होइन भन्यो भने के बुझ्नु पर्यो भन्दाखेरि त्यसको महत्त्व ठुलो रहेछ भन्ने बुझ्नु पर्यो। सो त्यही भएको कारणले गर्दाखेरि एउटा हुन्छ आदेश जुन चाहिँ तपाईँको एउटा हुन्छ तपाईँको फलो गर्नको लागि होइन, एउटा दोस्रो भनेको चाहिँ प्रोहिबिटिभ एक्ट हुन्छ, भनेको मतलब कि तपाईँको चाहिँ त्यो चाहिँ नगर्ने है, यसो गर्ने यसो चाहिँ नगर्ने, भोलि स्कुल आउने घरमा चाहिँ नबस्ने भन्ने कुराहरू चाहिँ यो एउटा तपाईँको स्कुल आउने आउने भनेपछि फलो गर्ने, अर्को घरमा नबस्ने भनेपछि एउटा चाहिँ तपाईँको एउटा अब्सट्याकल्स अथवा प्रोहिबिसन पनि लगाइयो। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ तत्तत् क्रम प्रवर्तनात् भनेको हामीले जस्तो कि तत्तत् भनेको चाहिँ यस्तो काम जुन चाहिँ जस्तो कि हाम्रो मन दुखी नबनाउने, एकादशीलाई पालना गर्ने भन्नुहुन्छ हरिपार्षद प्रभुले आफ्नो प्रवचनमा पनि बताउनु भएको छ। र त्यही भएर चाहिँ हामीले तत्तत् क्रम प्रवर्तनात् भनेको चाहिँ के हो त भन्दाखेरि हामीले भगवानको सन्तुष्टिका लागि गरिने आफ्ना कार्यहरू चाहिँ गर्ने हैन। सो त्यस्तोलाई चाहिँ के भनिन्छ त भन्दाखेरि तत्तत् क्रम प्रवर्तनात्। एवं धर्मैर्मनुष्याणां उद्धवात्मा निवेदिनां मयि संजयते भक्तिः कोष्ण्यो अर्थोस्यावशिष्यते। सो यहाँ चाहिँ भन्नुहुन्छ भगवानले, ओ उद्धव, कि तिमीले जति पनि यो भक्तिमय सेवाहरू, क्रियाहरू, कार्यहरू गरिरहेका छौ, the surrender devotee हैन, the surrendered डिभोटीले चाहिँ के गरिरहेको हुन्छ त, मलाई नै उसले चाहिँ प्राप्त गरेको हुन्छ भनेपछि उसलाई प्राप्त गर्नको लागि अब के नै पो बाँकी रह्यो र भनेर चाहिँ यसरी चाहिँ बताउनुहुन्छ हैन। सो हामीले जति पनि भक्तिमय कार्यहरू गरिरहेका छौँ त्यसमा हाम्रो प्रेम हुन जरुरी छ। भक्तिमय सेवामा हामी चाहिँ जति पनि तपाईँको चाहिँ लागिरहेका छौँ हैन, यी लागिरहेका व्यक्तिलाई अब पाउनको लागि के नै बाँकी छ र भनेर चाहिँ यसरी चाहिँ के गर्नुहुन्छ त बताउनुहुन्छ हैन। तर कसरी गर्नुपर्छ त भन्दाखेरि त्यस्तो त्यस्तो काम भनेको मतलब कि अब जस्तो कनिष्ठ अधिकारी, मध्यमा र उत्तमा गरेर चाहिँ यसरी विविध किसिमका भक्तहरू हुने गर्छन्। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले कसरी गर्ने त भन्दा कनिष्ठले अब भर्खरै आउनु भएको छ भने अब एकैचोटि सोह्रमाला जप गर्दा चाहिँ के हुनसक्छ, गाह्रो हुनसक्छ हैन। एकैचोटि तपाईँको चाहिँ सबै कुराहरू हामीले तत्कालै गर्न सक्दैनौँ। त्यही भएर आफ्नो चाहिँ अवस्था हेरेर जस्तो कनिष्ठले चाहिँ अब तपाईँको चाहिँ कनिष्ठले आफ्नो लागि के बेस्ट सुट गर्छ त्यही अनुसारले गर्नु पर्यो हैन। हामी सबैलाई चाहिँ एउटै औषधि दिन सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एउटा बच्चाको लागि छुट्टै औषधि हुन्छ, ज्वरोको लागि भने एउटा चाहिँ एजेडको लागि त्यसको छुट्टै औषधि हुन्छ हैन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले अरूको कपी गर्ने होइन, ओहो उहाँले त 32 माला जप्नु हुँदो रहेछ, उहाँले त यस्तो अध्ययन गर्नु हुँदो रहेछ भन्ने हुनसक्छ। तर उहाँको जीवनशैली, उहाँको भक्तिमय जुन चाहिँ भाव, भगवानप्रतिको भाव त्यो फरक हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले यदि उहाँहरूको नक्कल गऱ्यौँ भने हामी चाहिँ के हुन सक्छौँ त, अन्तिममा गएर फ्रस्ट्रेसन मात्र हुन सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि एउटा सही गुरुको मार्गनिर्देशनमा रहेर उहाँले भने बमोजिम हामीले यदि गर्छौँ भने तपाईँको हाम्रो भक्तिमय सेवातिर हामी राम्रोसँग उन्मुख हुन सक्छौँ। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँ तत्तत् क्रम प्रवर्तनात् भन्दाखेरि चाहिँ अब आचार्यहरू बताउनुहुन्छ कि व्यासदेवले भन्नुहुन्छ कि यो कलियुगमा त हरेर नामैव केवलम, होइन, यो नाम सङ्कीर्तन नै सबैभन्दा एउटा मुख्य एक्टिभिटी भनेर चाहिँ उहाँले भन्नुहुन्छ। त्यसै गरेर फेरि चैतन्य महाप्रभुले त्यसलाई अझै विस्तृत रूपमा 5वटा जुन चाहिँ एक्टिभिटिज छन्, जुन साधुसँग नाम कीर्तन, मथुरावास, यस्तो कुराहरू चाहिँ तपाईँले उहाँले भन्नुहुन्छ भने त्यस पछाडि प्रहलाद महाराजले फेरि 9वटा जुन चाहिँ श्रवण कीर्तनम, होइन, स्मरणम, पादसेवनम, अर्जनम, वन्दनम, साख्यम, आत्मानिवेदनम, होइन, सो यसरी चाहिँ उहाँले भन्नुहुन्छ। त्यसै गरेर फेरि तपाईँको चाहिँ रूप गोस्वामीले चाहिँ त्यसलाई 64वटा चाहिँ जुन एक्टिभिटीहरू चाहिँ बताउनुहुन्छ, जसमा चाहिँ पहिलो एक्टिभिटी भनेको चाहिँ गुरु पदाश्रय भनेको मतलब पहिला हाम्रो चाहिँ गुरु समक्ष चाहिँ हामी गुरुलाई एप्रोच गर्नुपर्ने हुन्छ। र त्यस पछाडि चाहिँ हरिभक्ति विलासमा त अब तपाईँको धेरै नै अनगिन्ती कुराहरू चाहिँ त्यहाँ बताइएको छ। त्यस्ता त्यस्ता कर्महरू जुन चाहिँ भक्तिसँग जोडिएका छन् र भक्तिमय आफ्नो जीवन बनाउनका निमित्त चाहिँ धेरै कुराहरूको व्याख्या त्यहाँ गरिएको छ। सो भने पछाडि चाहिँ यसरी आचार्यहरूले चाहिँ डिभाइड गर्नुभएको छ। अब जस्तो कि तुलसी मालालाई चाहिँ तपाईँको कहिले पनि ननिकाल्नु, न तपाईँको चाहिँ आफ्नो घाँटीमा सदैव तुलसी माला राखिराख्नु, होइन, तुलसी माला कहिले पनि यो घाँटीबाट चाहिँ नछोड्नु, यो पनि एउटा चाहिँ के हो त भन्दाखेरि एउटा वान अफ the भक्तिमय एक्टिभिटीमा यो पनि पर्ने गर्छ। त्यही भएर सबै तर पनि यो कलियुगमा चाहिँ हामीले जति पनि कार्यहरू गरिरहेका छौँ यो चाहिँ हाम्रो सङ्कीर्तनसँग चाहिँ जोडिएको हुनुपर्छ है। सो त्यो कुरा चाहिँ यहाँ बताउन खोजिएको छ। र अब हामीले जस्तो कि हेर्छौँ भने अब एउटा जुन सबै कुराहरूमा जस्तो कि एउटा हुन्छ व्यापार, अर्को हुन्छ फल। यदि हाम्रो चाहिँ व्यापार भनेको चाहिँ एक्सन्स हो भने फल भनेको चाहिँ त्यसको परिणाम हो, त्यसको फल हो। सो त्यही भएर हाम्रो चाहिँ व्यापार र तपाईँको चाहिँ फलमा चाहिँ हाम्रो के को हात, हाम्रो चाहिँ केमा हात हुन्छ त भन्दा जस्तो कि हामीले केही खाना बनाउँछौँ, खाना बनाउनेमा व्यापार भनेको चाहिँ के के हुने भयो त, हामीले चाहिँ तपाईँको भाँडा लिने, होइन, पानी हाल्ने, त्यस पछाडि अब तपाईँको खुर्सानी पिरो अमिलो, अनि त्यस पछाडि चाहिँ तपाईँको सब्जी हाल्ने, त्यसलाई अनि के गर्ने हो, त्यो चाहिँ हाम्रो के भयो, गतिविधि अन्तर्गत पर्यो, कार्य अन्तर्गत पर्यो। त्यसको परिणाम चाहिँ के हुन्छ, मिठो खाना भन्ने हुन्छ, होइन। सो भने पछाडि चाहिँ तपाईँको व्यापार भनेको चाहिँ कर्म हो, जुन चाहिँ हाम्रो भगवद् गीतामा पनि भगवान्ले भन्नुभएको छ नि त, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, मा फलेषु कदाचन, अर्थात् हामीलाई चाहिँ हाम्रो ड्युटी गर्ने अधिकार छ, तर त्यसको त्यो जुन कार्यको फल पाउने नपाउने हाम्रो अधीनमा छैन, होइन र? अधीनमा छ त छैन। हामीले के गर्न सक्छौँ त भन्दाखेरि त्यो फललाई राम्रो गर्न छ भने चाहिँ हामी एक्सनमा चाहिँ हामीले के गर्न सक्छौँ, गर्न सक्छौँ। र यो भौतिक संसारमा पनि हाम्रो धेरै कुराहरू हाम्रो हातमा हुँदैन, तर केही कुरा चाहिँ हाम्रो हातमा हुन्छ, होइन। जस्तो कि केही कार्य गर्दैछौँ भने त्यसको परिणाम टोटल्ली हाम्रो फेभरमा नभए तापनि केही न केही त यो भौतिक संसारमा हाम्रो हुने गर्दछ, थोरै भयो भने पनि हाम्रो हातमा हुन्छ भने। तर भक्ति मार्गमा चाहिँ, भक्ति मार्गमा हाम्रो फल भन्ने कुरा चाहिँ हाम्रो हातमा हुँदैन। त्यो वास्तवमा केही पनि हाम्रो हातमा हुँदैन। यो होइन कि मैले चाहिँ 64 माला गर्छु त भगवान्ले मलाई कृपा गर्नुहुन्छ भन्ने पनि छैन। कसैले चाहिँ तपाईँको एक माला, एउटा मन्त्र, होइन, अथवा एउटा सानो सेवा गरेर पनि भगवान् सन्तुष्ट हुनुहुन्छ भनेपछि तपाईँको यसमा कम्प्लिटली यो चाहिँ कसको हातमा हुन्छ त भन्दा भगवान्को हातमा हुन्छ, भगवान्को हातमा हुन्छ। जसरी भौतिक संसारमा बरु केही न केही कुरा हाम्रो हातमा भए तापनि, पुरै रूपमा चाहिँ हाम्रो नभए तापनि केही न केही त हुन्छ, तर आध्यात्मिक जुन चाहिँ संसारको कुरा छ त्यसमा चाहिँ हाम्रो हातमा चाहिँ केही पनि हुँदैन, त्यो भगवान्को कृपामा नै भर परेको हुन्छ। त्यही भएर रूप गोस्वामीले तर यहाँ के भन्नुहुन्छ त भन्दाखेरि त्यही भएर चाहिँ जुन फलको कुरा त सोच्दै नसोच्ने, फलको कुरा त तपाईँको चाहिँ सोच्दै नसोच्ने, केवल हामीले चाहिँ केमा फोकस गर्ने त भन्दा एक्सक्लुसिभली हामी चाहिँ केमा फोकस गर्ने त भन्दा व्यापारमा फोकस गर्ने, भनेको मतलब भगवानको भक्तिमय सेवामा हामी चाहिँ लाग्ने भनेर चाहिँ उहाँ बताउनुहुन्छ। उतापट्टि जुन फलको केही पनि चिन्ता नगरिकन, किनभने हाम्रो यता गरेर पनि उता हुन्छ भन्ने चाहिँ छैन, तर त्यो हुनको लागि चाहिँ हाम्रो चाहिँ के हुनुपर्छ त भन्दा हामी एक्सक्लुसिभली चाहिँ हामीले तपाईँको व्यापारमा हामी सोच्नुपर्छ भनेर भन्नुहुन्छ। त्यही भएर हामीले भगवानको भक्तिमय सेवा जुन गर्ने कुरामा हामी अल्छी हुनु हुँदैन भनेर बताउनुहुन्छ। अर्थात् हाम्रो जति पनि भक्तिमय सेवाका गतिविधिहरू छन् यसमा चाहिँ हामी हामी लागिराख्नुपर्छ। जस्तो कि हामी पहिला सुरुमा चाहिँ भक्तिमा आउँदाखेरि पहिला एकदमै इन्थुजियाजम हुन्छ, एकदमै खुसी लाग्छ भक्तिमय सेवाहरू गर्नको लागि। तर ग्रेजुअली समय बित्दै गइसके पछाडि हामी अल्छी भइन्छ, अल्छी गर्छौँ, हामीले आफ्नो श्रवण कीर्तनलाई घटाउँदै घटाउँदै लैरहेका हुन्छौँ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ यस्तो चाहिँ हामीले कदापि पनि गर्नु हुँदैन, कदापि पनि गर्नु हुँदैन। सो त्यही भएर हामीले सदैव सदैव यो चाहिँ लागिरहनुपर्छ। जसरी एउटा जमिनमा तपाईँको चाहिँ कृषेरविष्टे समायोगात् कालेष्यो फल सिद्धये सधर्माम पौरुषं कुर्यान नालसो न च दैववान। सो यहाँ बताइएको छ कि जस्तो कि तपाईँको एउटा कुनै पनि राम्रो नतिजा निस्किनको लागि तीनवटा कुराको आवश्यक पर्छ। एउटा भनेको हाम्रो मेहनत, एफोर्ट, अर्को चाहिँ दैव, जुन चाहिँ तपाईँको हाम्रो डेस्टिनी हैन, हामीले पहिला पास्ट कर्ममा के गरेका छौँ, र त्यस पछाडि समय। यो तीनवटा कुराले चाहिँ के गरिरहेको हुन्छ त भन्दाखेरि भूमिका खेलेको हुन्छ। सो जसको यहाँ चाहिँ हामीले जब हामीले जमिनमा केही उमार्छौँ, केही रोप्छौँ भने त्यो के हुन्छ त भन्दाखेरि त्यसलाई चाहिँ केही समय लाग्छ हैन। त्यसलाई चाहिँ के हुन्छ, त्यो सिधै आज रोप्ने बित्तिकै भोलि त्यो उम्रदैन हैन र। सो हामीले कुर्नुपर्छ, समय लाग्छ, हाम्रो मेहनत पनि होला, तर हामीले कुर्न पनि पर्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ आफ्नो जुन चाहिँ भक्तिमय सेवामा चाहिँ हामीले धार्मिक तरिकाले आफ्नो मेहनत लगाउनु पर्छ र यस्तो अवस्थामा हामी अल्छी गर्नु हुँदैन र सबै चाहिँ सबै भाग्यमै छ के अरे भनेर तपाईँको यसरी पनि हामीले कहिले पनि डिपेन्ड गर्नु हुँदैन है। किन चाहिँ हाम्रो एफोर्ट चाहिँ जरुरी छ त त्यसो भए भन्दाखेरि जस्तो कि तपाईँको कुनै पनि सिंहले पनि हैन इच्छा मात्र गरेर मलाई भोक लागेको छ, मलाई खाना चाहियो भनेर उसले केवल भनेर मात्र, सोचेर मात्र उसले त्यो इच्छा पुरा हुँदैन। उसले के गर्नुपर्छ त, उसले चाहिँ मेहनत गर्नुपर्छ, उसले पनि कार्य गर्नुपर्छ। एउटा जङ्गलको तपाईँको चाहिँ सिंहले पनि हैन, उद्यामेन हि सिद्ध्यन्ते कार्याणि न मनोरथैः न हि सुप्तस्य सिंहस्य विशन्ति वदने मृगः। सो यसरी चाहिँ इच्छा गरेर मात्र हुँदैन, इच्छा हुनुपर्छ, तर इच्छा सँगसँगै हामी त्यसको लागि अग्रसर पनि हुनुपर्छ, अर्थात् एक्सन, अर्थात् कार्य पनि गर्नुपर्छ। त्यही भएर सर्भाइभ गर्नको लागि जब केवल तपाईँको चाहिँ आफ्नो जीवन चलाउनका लागि, बाँच्नका लागि पनि तपाईँको चाहिँ सिंहले के गर्छ, कार्य गर्छ भने हामी पनि केवल भक्तिमा टिक्नको लागि पनि, केवल टिक्नको लागि, यस अफकोर्स त्यो टिक्दै गर्दा विभिन्न किसिमका रस आस्वादन हुने गर्छन्। त्यही भएर हामीले पनि के गर्नुपर्छ त, आफ्नो एफोर्ट चाहिँ लगाउनुपर्छ। प्रभुपादजीले बताउनुहुन्छ कि there are many rules and regulations and if one at all wants to understand Krishna, he must follow the regulative principle described in the authoritative literature भन्नुहुन्छ। त्यही भएर चाहिँ अब कतिपय मान्छेहरूले चाहिँ यस्तै कुराहरू, यी नियमहरूका कुरा गरेर हैन आउन खोज्दैनन्, भक्तिमा चाहिँ आउन खोज्दैनन्। यो खानु हुँदैन, त्यो खानु हुँदैन, यता जानु हुँदैन, उता जानु हुँदैन, तपाईँको चाहिँ यो मुख बार्नु पर्यो, ऊ मुख बार्नु पर्यो हैन। सो यस्तो धेरै कुराहरूले गर्दाखेरि चाहिँ अनि तपाईँको चाहिँ कति व्यक्तिहरू आउँदै आउँदैनन्, कति व्यक्तिहरू आएर पनि केही समयमा उनीहरूले के गरिदिन्छ त, भक्तिलाई छोड्ने गर्छन्। भक्तिलाई केही समय पछाडि उहाँ मन्दिर आउनु हुँदैन, मन्दिरमा अथवा भक्तसङ्ग नभइसके पछाडि उहाँलाई चाहिँ त्यो कुरा गाह्रो लाग्छ। अनि त्यस पछाडि चाहिँ अनि त्यो बिस्तारै बिस्तारै एउटा रुल ब्रेक, अर्को रुल ब्रेक हुँदै हुँदै पहिला 16 मालाबाट 8 माला, 8 मालाबाट 4 माला, 4 मालाबाट 2 माला, अनि हुँदै हुँदै यसरी चाहिँ तपाईँको चाहिँ भक्ति सेवा अथवा चाहिँ यो घट्दै घट्दै जान्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो उद्देश्य के हुनुपर्छ त भन्दाखेरि कि हामीले जस्तो सुकै कठिन अवस्थामा पनि हामीले प्रयास गर्नुपर्छ। हामीले जस्तो सुकै गाह्रो अवस्था भयो भने पनि हामीले चाहिँ आफ्नो स्ट्यान्डर्डलाई छोड्नु हुँदैन। यदि हामीले स्ट्यान्डर्डलाई छोडेनौँ भने हाम्रो तपाईँको चाहिँ हाम्रो गन्तव्यमा पुग्ने तपाईँको चाहिँ यसमा धेरै पोसिबिलिटी, धेरै प्रोभाबिलिटी हुन्छ। त्यही भएर अनानुष्ठानतो दोषो भक्ति अङ्गानं प्रजायते न कर्माणम् अकरणात् एष भक्ति अधिकारिणाम्। यसको अर्थ के छ भन्दाखेरि चाहिँ for those who are eligible for bhakti, There is no fault at all if they do not perform their prescribed duties of a varna and ashrama. वर्ण र आश्रमको चाहिँ आफ्ना कर्तव्यहरू पालना नगरे पनि फरक पर्दैन। तर रूप गोस्वामी भन्नुहुन्छ, तर however, there is certainly a fault for them if such individuals do not execute the limb of a bhakti. यदि तर उसले चाहिँ वर्ण र आश्रमको उसले केही पनि गरेको छैन, तर भक्तिमय सेवा यदि गरेको छ भने केही पनि हानि छैन, केही पनि हानि छैन। तर पनि यदि उसले चाहिँ फेरि भक्तिमय सेवा गरेको छैन भने चाहिँ के हुन्छ त? उसको गल्ती हुन्छ, उसको गल्ती हुन्छ भनेर यहाँ बताइएको छ। त्यही भएर ब्राह्मण भएर ब्राह्मणको जस्तो गरेको छैन भने पनि it's okay, तर भक्ति सेवा यदि उसले गरेको छैन भने त्यो चाहिँ ठुलो गल्ती हुन्छ। त्यही भएर चाहिँ हामीले भक्तिको चाहिँ जुन गतिविधिहरू छन्, कार्यहरू छन्, यसलाई कहिले पनि नेग्लेक्ट गर्नु हुँदैन भनेर बताउनुहुन्छ। सो यसरी चाहिँ हामीले भक्तिमय सेवामा हाम्रो आचार्यहरूको, विशेष गरेर रूप गोस्वामी, सनातन गोस्वामी, जीव गोस्वामी हैन, उहाँहरूले जुन दिनुभएको ग्रन्थहरूलाई चाहिँ हामीले अध्ययन गर्नुपर्छ, किनभने भक्तिको गहिराई धेरै ठुलो छ। हामी एकदमै सानो एउटा स्टेजमा छौँ, हाम्रो मन एकदमै विचलित भइरहेको हुन्छ। त्यही भएर हामी सदैव भगवान्सँग यही प्रार्थना गर्नुपर्छ कि म सिन्सियर हुन सकौँ भगवान्, म सिन्सियर हुन सकौँ, लोयल हुन सकौँ, म सिम्पल हुन सकौँ, सरल हुन सकौँ, सरल भावले म तपाईँको चाहिँ भक्तिमय सेवा गर्न सकौँ। ममा यो कपटता छ, यो कपटतालाई हटाइदिनु होला र मेरो मन एउटा चाहिँ मलरूपी मन, मलरूपी यो मन छ, त्यही भएर यो मनलाई चाहिँ तपाईँले निर्मल बनाइदिनुहोस्, मेरो हृदयलाई प्रेमले भरिदिनुहोस्, कृष्ण प्रेमले भरिदिनुहोस् भनेर चाहिँ हामी प्रार्थना गर्न सक्छौँ। यही प्रार्थना हो हामीले गर्न सक्ने भनेको, अरू हाम्रो हातमा केही पनि छैन। श्रील प्रभुपाद की जय।